अरू जोडे टुटी जान्छ, मन जोडे राम्रो, मनसँग मन जोड्ने संकल्प यो हाम्रो। नमस्कार, मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम मनोसंवाद मनसँग मन जोड्दैमा यहाँलाई स्वागत छ। म कपिल शर्मा
र म सबिना बानिया।
प्राविधिक साथी हुनुहुन्छ दिनेश निरौला। यो कार्यक्रम अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल इन्स्टिच्युट अफ मेन्टल हेल्थले तयार पारेको हो।
मनोसंवाद मनसँग मन जोड्दै तपाईँले पाक्षिक रूपमा मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै सुनसरीको सप्तकोशी एफएम, वीरगञ्जको रेडियो वीरगञ्जबाट सुन्न सक्नुहुन्छ।
त्यसैगरी चितवनको सिनर्जी एफएम, पोखराको रेडियो तरङ्ग, रूपन्देहीको रेडियो लुम्बिनी, सुर्खेतको रेडियो भेरी, धनगढीको रेडियो पश्चिम टुडे र बैतडीमा रेडियो बैतडीबाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको सबै अङ्कहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभर सुन्न सकिन्छ।
मानसिक स्वास्थ्यबारे जनचेतना जगाउने उद्देश्यले सुरु भएको कार्यक्रम मनोसंवादमा हामी मानसिक स्वास्थ्य, यसका विभिन्न पाटा र मनोसामाजिक सुस्वास्थ्यका उपायहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौं।
कार्यक्रमको छैठौं अङ्कमा आज हामी आत्महानि तथा आत्महत्या भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। यसका लागि आज हामीसँग आत्महानि तथा आत्महत्याको गलत धारणाबारे नाट्य संवाद पनि प्रस्तुत गर्नेछौँ। यसैगरी एकजना साथीले कार्यक्रममा हामीसँग आफ्नो अनुभव साटफेर गर्नुभएको छ, उहाँको अनुभव पनि सुन्छौँ हामी। आजको अङ्कमा हामीले आत्महानि तथा आत्महत्याका बारेमा न्युरो हस्पिटल विराटनगरका कन्सल्टेन्ट मनोचिकित्सक डाक्टर रञ्जन थापासँग कुराकानी पनि गरेका छौँ। कार्यक्रममा हामी गीत पनि सुन्छौँ र साथै आत्महानि तथा आत्महत्याबारे हामीले थाहा पाउनै पर्ने कुरा पनि जोड्छौँ।
आत्महानि र आत्महत्याको परिभाषा। आत्महत्या भन्नाले जानी जानी आफूले आफूलाई मार्न खोज्नु अथवा मार्नु हो। जब कुनै व्यक्तिले आफ्नो जीवन विभिन्न माध्यमबाट समाप्त गर्न खोज्छ वा गर्छ भने त्यो नै आत्महत्या हो। आत्महानि भनेको आफूले आफैलाई चोट, पीडा या हानि पुर्याउने कार्य गर्नु हो, तर यसमा व्यक्तिको मर्छु नै भन्ने उद्देश्य हुँदैन। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर हरेक वर्ष करिब 10 लाख व्यक्तिहरूले आत्महत्या गर्ने गरेको पाइएको छ। विश्वभरि भएका विभिन्न अध्ययन अनुसार 90% आत्महत्या कुनै न कुनै किसिमको मानसिक रोग अथवा मनोसामाजिक कारण हुने गरेको देखाउँछ। नेपालमा विभिन्न सामाजिक समस्याहरू जस्तै गरिबी, बेरोजगारी, परीक्षामा उत्तीर्ण नहुनु, सामाजिक विभेद, लैङ्गिक एवं यौनजन्य हिंसा, वैदेशिक रोजगारीको बाध्यता इत्यादिले ल्याएको मानसिक तनावको समयमै परामर्श गर्न नसक्नाले आत्महत्याको जोखिम बढिरहेको विभिन्न अध्ययनले देखाउँछ।
मानसिक स्वास्थ्य सम्बन्धी भएका विभिन्न अध्ययन अनुसार 15 देखि 35 वर्ष उमेर समूहमा आफूलाई हानि गर्ने वा आत्महत्या गर्नेको संख्या धेरै देखिन्छ। यसो हुनुको कारण मानसिक स्वास्थ्यबारे चलेको गलत धारणापछि लाग्नु पनि रहेको छ। त्यसैले पनि हामी सधैँ भन्छौँ, मानसिक स्वास्थ्य र यसले निम्त्याउने विभिन्न समस्याबारे छलफल र कुरा गर्नु अति आवश्यक छ। यसै सन्दर्भमा आत्महानि तथा आत्महत्याबारे चलेको गलत धारणा सम्बन्धी नाट्य श्रृङ्खला हामी सुन्छौँ। यो नाटक कुसुम गेवालीले लेख्नुभएको हो भने नाटकमा अपेक्षा अर्याल र रबिन बस्नेतले प्रस्तुति दिनुभएको छ। गुम्बामा आज पनि नियमित जस्तै चहल पहल छ। गुम्बा डाँडामा सरला मिस र डाक्टर रमेशको भेट भएको छ।
सरला मिस, तपाईँ पनि यतै? नमस्कार है, नमस्कार।
नमस्कार डाक्टर साहब। हजुर, यतै।
हिजो मात्र भेटेको, आज फेरि यहाँ भेट्न लेखेको रहेछ।
त्यही त है, हेर्नुहोस् न।
ए साँच्चै, सन्ते दाईलाई चाहिँ कस्तो छ नि?
खोइ डाक्टर साहब, के जान्नु, हिजो बिहान ठिकठाकै जस्तो देखिन्थे, दिउँसैतिर फेरि एक्कासी के भयो के। सन्ते दाईले भिरबाट हाम फाल्ने कुरा गरेपछि म त आत्तिएर उनको हातै समात्न पुगेछु।
ओहो, के के भएको थियो अलि विस्तारमा भन्नुहोस् त।
उनले निराश जस्तो कुरा गरेपछि मैले पनि निराश हुनुहुन्न, आत्महत्याका कुरै नगर्नुहोस् भने। उनीसँग हिँड्दै डाँडातिर म पनि गएँ। उनी भिरतिर जान लाग्दा मलाई शङ्का लाग्यो क्या, उनले भिरबाट हामै त फालेनन्, तर आत्महत्याको कुराले सन्ते दाईले त्यतापट्टि सोचे कि जस्तो लागेर मलाई त पछुतो भइरहेछ भने।
आत्महत्याको कुरोले उनीहरूलाई प्रोत्साहित नगरेर त्यसबाट बच्न प्रेरित गर्न पनि सक्छ। उनीहरूका कुरा सुनिदिँदा झन् केयर गरेको अनुभव हुन्छ नि।
घरबाट निस्किने बेला आत्महत्याको कुरा गरेकी थिएँ, कतै मैले नै उनलाई आत्महत्या शब्दको सम्झना गराएर उक्साएँ कि जस्तो लाग्यो। यसैले मन भारी भइरहेको छ डाक्टर साहब।
हेत्तेरी सरला मिस पनि त्यस्तो होइन। तपाईँले ठिक ठाउँमा अर्थात् आत्महत्याको भावना नै कम हुने गरी सम्झाएर त्यसो नगर्न प्रेरित गर्नुभयो। एक्लै गएका भए झन् दुर्घटना हुन के भेर।
तपाईँले त ठिक गर्नुभएको हो नि।
हुन त आफूले चाहे जस्तै होस् भन्नलाई पनि म मरिदिन्छु भन्ने, मर्न खोज्ने भन्ने पनि मैले सुनेको छु डाक्टर साहब, त्यस्तो पनि हुन्छ है?
त्यसो त होइन, कसैले आत्महत्याको कुरा गर्नु उसले सहयोगको लागि सङ्केत दिएको पनि हुनसक्छ अथवा सहयोग मागेको पनि हुनसक्छ। त्यसैले त्यस्तोमा तपाईँले साथ दिएर ठिक गर्नुभयो।
साँच्ची हो डाक्टर साहब?
हो नि, तपाईँले एकदम राम्रो काम गर्नुभयो। सन्ते दाईसँग आत्महत्याबारे कुरा गरेर एउटा सम्भावित दुर्घटना हुन पाएन। हेर्नुहोस् है, आत्महत्याका बारेमा खुल्ला रूपमा चर्चा गर्दा दुर्घटनाको सम्भावना घट्छ र सहायता खोज्नेलाई अथवा सहयोग माग्नेलाई सहयोग पुग्छ।
तपाईँको कुराले मेरो मनै हलुङ्गो भयो, भेटेर धेरै कुरा थाहा भयो। धन्यवाद है डाक्टर साहब।
कार्यक्रम मनोसंवादमा भर्खरै सुन्नुभयो आत्महानि तथा आत्महत्याबारे हाम्रो समाजमा चलेका गलत धारणा सम्बन्धी तयार पारिएको नाटक। हाम्रो समाजमा चलेका गलत धारणा हटाउनु हाम्रो दायित्व हो। यसको लागि आफूले जानेको कुरा अरूलाई बताउन आवश्यक छ। अब फेरि कार्यक्रमको विषयवस्तुतर्फ लागौं। आज हामी कार्यक्रममा आत्महानि तथा आत्महत्याको बारेमा कुराकानी गरिरहेका छौँ।
आत्महत्याका कारण गुम्ने हरेक जीवन महत्त्वपूर्ण रहने गर्दछ, किनभने धेरैजसो आत्महत्याका घटनाहरू रोकथाम गर्न सकिने खालका हुन्छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक वर्ष करिब 8 लाख मानिसको मृत्यु हुने गरेको छ। यसको मतलब प्रत्येक 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याद्वारा ज्यान गुमाइरहेका छन् भने प्रत्येक 3 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याको प्रयास गर्दछन्।
संसारभर 15 देखि 29 वर्ष समूहमा आत्महत्या मृत्युको दोस्रो प्रमुख कारण हो भने नेपालमा प्रजनन उमेरका महिलाहरूको मृत्युको प्रमुख कारण आत्महत्या रहेको पाइएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा मृत्यु हुनेको संख्या 2020-21 मा 6830 जना थियो। आत्महत्याबाट मृत्यु हुनेमा बालबालिकाको संख्या पनि दिनानुदिन बढ्ने क्रममा छ। नेपालमा प्रत्येक दिन 19 जना मानिसको मृत्यु आत्महत्याबाट हुने गरेको छ।
आत्महत्याका घटनालाई हामी तत्कालीन तनावसँग मात्र जोडेर हेर्ने गर्छौँ, तर आत्महत्या एक जटिल समस्या हो जसको पछाडि कुनै एकमात्र कारण वा घटना हुँदैनन्। यो त जैविक, अनुवांशिक, मनोवैज्ञानिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय पक्षहरूको जटिल अन्तर्क्रियाको फलस्वरूप हुने गर्दछ।
अध्ययनहरू अनुसार आत्महत्याको प्रयास गर्ने धेरैजसो मानिसहरूमा मानसिक समस्या हुने गरेको पाइएको छ। आत्महत्यामा सबैभन्दा बढी पाइएको मानसिक रोग उदासीनताको मनोरोग हो। मद्यपान वा अन्य नशाजन्य पदार्थको दुर्व्यसन, स्किजोफ्रेनिया जस्ता कडा किसिमको मानसिक रोग लगायतका अन्य विभिन्न मानसिक रोगहरू पनि आत्महत्यासँग सम्बन्धित भएको पाइएको छ। त्यसैगरी आत्महत्या विभिन्न दीर्घ पीडादायी तथा विकलाङ्गता गराउने शारीरिक रोगहरूसँग पनि सम्बन्धित भएको पाइएको छ।
कतिपय अवस्थाहरूमा आत्महत्याको घटना घट्नु अघि जीवनमा विभिन्न तनावपूर्ण घटनाहरू जस्तै अन्तर्व्यक्ति सम्बन्धमा समस्या, कुनै नोक्सानी वा क्षति वा बहिष्करण जस्ता घटनाहरू घटेको पनि हुन सक्दछ। घरेलु हिंसा, यौन हिंसा, यौन बलात्कार जस्ता कारणहरूले गर्दा पनि आत्महत्याको जोखिम बढेको पाइएको छ। आत्महत्याको साधनहरूको सहज पहुँच, आत्महत्याका घटनासँग प्रत्यक्ष वा सञ्चार माध्यम मार्फत साक्षरता हुँदा पनि व्यक्तिले आत्महत्या गर्ने सम्भावना बढ्न सक्दछ।
कार्यक्रममा अब कुरा गरौँ आत्महानि तथा आत्महत्याका सङ्केतहरूको बारेमा, जस्तै बारम्बार निराशा, एक्लोपन र फन्दामा परेको महसुस हुनु, लागु औषध र मादक पदार्थ सेवन बढ्नु, निरन्तर छटपटी र व्याकुलता बढेको महसुस हुनु, निन्द्रामा गडबडी र भावनात्मक उतारचढाव हुनु, आत्महत्या गर्ने योजना बनाउनु, भविष्यप्रति निराशापन देखाउनु अथवा भविष्य अन्धकार देख्नु, हेलचक्राइपूर्ण व्यवहार देखाउनु, चाँडो रिसाउनु, सामाजिक सञ्जालहरूमा आत्महत्या गर्ने विचार, योजना तथा निराशाजनक अभिव्यक्तिहरू प्रकट गर्नु, आफ्ना निजी सरसामान अरूलाई दिनु र सामाजिक क्रियाकलाप, साथीभाइ आदिबाट टाढिनु।
हामी कार्यक्रम मनोसंवादमा छौँ र अब हामी कार्यक्रममा एक साथीले आत्महानि सम्बन्धी जोड्नुभएको अनुभवलाई राख्दैछौँ। गोपनीयताको ख्याल गर्दै हामीले उहाँको नाम गोप्य राखेका छौँ। उहाँ साथीको आमाले हामीसँग आफ्नो आत्महत्या सम्बन्धी सोचको पीडादायी समय र उपचारमा संलग्न हुँदा उहाँले भोग्नुभएको अनुभव साटफेर गर्नुभएको छ।
कोभिडको बेला थियो। 14 वर्षको छोराको पढाइमा असर पर्दै गएकोले आमाले छोरालाई के भयो बाबु भनेर सोधिन्। छोराले जवाफ दियो, खालि पढाइ बाहेक अरू केही कुरा गर्न मिल्दैन र मलाई कस्तो गाह्रो भइरहेको छ।
समय बित्दै जाँदा छोराको निराशापन बढ्दै गयो। एक दिन आमा छोरालाई खाना खान बोलाउँदै कोठातिर जाँदा छोराले रुँदै भन्यो, मलाई खाटबाट उठ्न पनि मन छैन, मेरो आत्मबल एकदमै घटेको छ, म केही पनि गर्न सक्ने अवस्थामा छैन। मेरो साथीले मलाई साइकोलोजिस्टकोमा जानु भन्दै थियो। हतारिँदै आमाले साइकोलोजिस्ट अर्थात् मनोविदको अफिसमा फोन गर्न थालिन्। आमा बुबाले छोरालाई हप्तामा एक दिन 1 घण्टा साइकोलोजिस्टकोमा लान थाले। 1 घण्टामा 40 मिनट छोराले आफ्नो मनको कुरा साइकोलोजिस्टसँग गर्थ्यो र 20 मिनट आमा, छोरा, बुबा अनि साइकोलोजिस्ट बसेर छोराको मानसिक अवस्थाबारे छलफल गर्थे। साइकोलोजिस्ट कहाँ गएको दिन छोरा खुसी देखिन्थ्यो, तर कहिले खुसी र कहिले निराश हुने क्रम चलिरह्यो। एक दिन छोराले स्कुलबाट आएर सुनायो, मेरो स्कुलको विद्यार्थीले आत्महत्या गर्यो र उसको सम्झनामा मौन धारण गरियो। मलाई पनि अब त आत्महत्या गर्न मन लाग्यो, सबैले सम्झिने रहेछ। छोराको कुरा सुनेर आमा बुबाले नआत्तिकन यो समस्याको समाधान गर्ने निधो गरे र साइकोलोजिस्टलाई यसबारे बताए। साइकोलोजिस्टले छोरालाई कति कति घण्टामा आत्महत्याको सोच आउँछ भनेर सोद्धा छोराले दिनमा धेरैचोटि आउँछ भने। साइकोलोजिस्टले यो परिस्थितिमा औषधिमूलक उपचारको आवश्यकता देखेर साइकाइट्रिस्ट अर्थात् मनोचिकित्सककोमा लानुपर्छ भन्ने सल्लाह दिनुभयो। अब महिनामा एकचोटि मनोचिकित्सक अनि हप्तामा एकचोटि मनोविदकोमा जाने क्रम हुन थाल्यो। साइकाइट्रिस्टले यो अवस्थामा औषधि खानुपर्छ, यो औषधिको नकारात्मक असर एकदम कम छ र सुरक्षित छ भन्नुभयो। मनोविद र मनोचिकित्सक दुवैजनाले छोराको इच्छा शक्ति र सकारात्मक सोच बढाउनको लागि विभिन्न किसिमका प्रश्नहरू सोध्नुहुन्थ्यो र छोरालाई मनपर्ने गतिविधिको बारेमा प्रोत्साहन गर्नुहुन्थ्यो। बिस्तारै छोराको मनोबल बढ्दै गयो। मनपर्ने गतिविधिको सही निर्णय र निष्कर्ष निकाल्न सक्ने भयो। औषधि पनि 6 महिनापछि बन्द भयो र पढाइ पनि पहिलेकै गतिमा राम्रो हुन थाल्यो। अहिले छोराले भन्छ, निराशापन एउटा तितो अनुभव त थियो, तर यो अनुभवले मेरो सोच्ने प्रक्रियामा सकारात्मक परिवर्तन ल्यायो। मेरो सबैलाई एउटा सन्देश छ, मानसिक अवस्थामा परिवर्तन आउनुमा कसैको गल्ती हुँदैन। मानसिक अवस्थामा परिवर्तन आएमा परिवारको सदस्य अथवा मन मिल्ने साथीलाई अप्ठ्यारो नमानिकन भन्नुहोस्। कसैले तपाईलाई आफ्नो मानसिक अवस्थाको बारेमा सुनाएमा उहाँको कुरालाई ध्यान दिएर सुन्नुहोस्। कुनै किसिमको लाञ्छना नलगाइकन, अति उपदेश नदिइकन उहाँलाई नजिकैको स्वास्थ्यकर्मीकोमा लैजानुहोस्।
मनोसंवादमा भर्खरै सुन्यौँ आत्महत्या सम्बन्धी सोचको भोगाई सम्बन्धी एकजना साथीको अनुभव। उहाँको जस्तै तपाईँको पनि अन्य अनुभव छ भने आफ्नो अनुभवलाई हामीलाई पठाउन सक्नुहुन्छ। यसको लागि हाम्रो Facebook page Nepal Institute of Mental हेल्थमा तपाईँ आफ्नो अनुभव र अनुभूतिहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको अनुभव र कथालाई पनि हाम्रो कार्यक्रममा समावेश गर्नेछौँ।
मनोसंवादमा आज हामी आत्महानि र आत्महत्या सम्बन्धी मानसिक स्वास्थ्य समस्याको बारे कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा अब हामी न्युरो हस्पिटल विराटनगरका कन्सल्टेन्ट मनोचिकित्सक डाक्टर रञ्जन थापासँग कुराकानी गरेका छौँ।
आज हामी आत्महत्या रोकथाम सम्बन्धी कुरा गर्दैछौँ र विशेषतः हाम्रो समाजमा चाहिँ आत्महत्याको बारेमा चाहिँ एकदमै व्यापक खालको स्टिग्मा, कलङ्कहरू हामीले सुनिरहेको, देखिरहेको हुन्छौँ। खास के कारणले गर्दा चाहिँ यो स्टिग्माहरू, कलङ्कहरू चाहिँ छन्?
सही भन्नुभयो, आत्महत्यालाई ठुलो कलङ्कको रूपमा लिइन्छ होइन। हाम्रो समाजले कस्तो भने आत्महत्या चाहिँ लाछी मान्छेले गर्छ, होतिहाराले गर्छ भन्ने सोचेको छ होइन। मानिसलाई थाहा छैन आत्महत्या रोगले गर्दा हुन्छ के कारणले हुन्छ, मान्छेको यो चरित्रसँग जोडेर हेरिन्छ होइन, दासीपन हो के हो र पाप हो, त्यो रूपमा सोचेकोले आत्महत्यालाई ठुलो कलङ्कित रूपमा लिइन्छ।
सो जस्तो अब आत्महत्याको जोखिममा अब हुन त हरेक उमेर समूहहरू पर्ने गर्छन् र विशेष गरी पनि आत्महत्याको जोखिममा पर्ने जुन किशोर किशोरीहरू हुन्छन् उनीहरूमा चाहिँ यो आत्महानिको व्यवहार वा आत्महत्याको सोचहरू चाहिँ कसरी प्रस्तुत हुने गर्छन्?
हामीले देखिरहेको छौँ धेरै मात्रामा हाम्रो किशोर किशोरीहरूले आत्महत्या गरिरहेका छन्। 20% सुसाइड केसहरू किशोर किशोरीमा, नाबालिगहरूमा छ।
अरू समूहहरूमा जस्तै आत्महत्या जब किशोर किशोरीले गर्छन्, त्योभन्दा पहिला उनीहरूले केही वार्निङ साइन दिएको हुन्छन्। धेरैजसो मान्छेहरूले म बोझ भएँ, म बर्डन भएँ, म असफल भएँ, म युजलेस भएँ, म बोझ हो, म कसैलाई राम्रो मान्छे बन्न सकिनँ, मलाई कसैले माया गर्दैन भन्ने यस्तो देखाउने र उनीहरू रेकलेस बिहेभियर होइन, जताभावी होइन, रिसाउने, झर्को फर्को गर्ने होइन, रिसाउने, झर्को फर्को गर्ने, जताभावी गाडी कुदाउने, यस्तो व्यवहारहरू गर्छन्। त्यो बाहेक डाइरेक्ट रूपमा पनि होइन, म बोझ हो, म बाँचेर फाइदा छैन, बरु मरौँ क्या हो, मरे पो राम्रो हुन्थ्यो, म जस्तो मान्छे त मरेकै राम्रो, यस्तो व्यवहारहरू डेफिनेट देखाउँछ। धेरैजसो आत्महत्या गर्ने मान्छेहरूले केही न केही वार्निङ साइन दिएको हुन्छ। किशोर किशोरीमा पनि त्यही लागु हुन्छ।
कसैले चाहिँ जस्तो तपाईँसँग आत्महत्याको विचार, योजना वा भनौँ न आशयको कुराहरू ल्याएमा चाहिँ हामी एउटा साथी वा परिवारको हैसियतमा रहेर चाहिँ आत्महत्याको सोच आएका व्यक्तिलाई चाहिँ हामी कसरी मद्दत गर्न सक्छौँ? अझ यसलाई सहज गरी भन्नुपर्दा चाहिँ गर्नै पर्ने दुई चार कुराहरू वा गर्न नहुने कुराहरूमा चाहिँ।
कोही पनि मान्छेले आत्महत्याको कुरा गर्यो भने उसलाई सम्झाउन, उसलाई काउन्सिलिङ गर्न कुनै ठुलो काउन्सिलर, साइकाट्रिस्ट, साइकोलोजिस्ट हुनु पर्दैन। हामी सामान्य मान्छेले गर्न सक्छौँ। त्यसको लागि अघि मैले भने सबभन्दा पहिला हामीसँग बसेर कुरा गर्ने, सबैले उसको कुरा सुन्ने होइन, उसको कुरालाई ध्यान दिएर सुन्ने होइन, उसको कुरालाई ध्यान दिएर होइन, आफू सबभन्दा पहिला आफू नआत्तिकन, आफू सक भएर, आफै रोएर, आफै गरेर हुँदैन, सक भएर इम्बेरेस भएर हुँदैन, आफूले सुन्ने होइन, उसको कुरा एटेन्टिभली सुन्ने, ध्यान दिएर सुन्ने, उसलाई बोल्न इन्करेज गर्ने, उसको यो थटहरू कहिलेदेखि आइरहेको छ, यो प्लानहरू कहिलेदेखि आएको छ, के आएको छ सोध्ने, सुन्ने होइन, र उसँग हामी कुरा गरेर एउटा सपोर्ट ऱ्यापो डेभलप गरेपछि होइन, उसँग कुरा गर्ने, आत्महत्या नै गर्नुपर्ने के छ त कारण होइन, यसको विकल्प के छ, उसले भन्छ जस्तै एक्जाम एउटा मैले प्रब्लम भयो, एक्जाममा फेल भयो, अरू विकल्पको बारेमा सोच्ने होइन, र उसलाई त्यसो छ भने उसको साधन छ भने, साधनको सम्भव छ भने साधनलाई हटाउने, उसँग पोइजन छ के छ साधनलाई हटाउने, र उसलाई उसको हेल्प गर्ने को छ त, उसको फ्यामिली सब को छ, फ्रेन्ड को छ, फ्यामिली सपोर्ट समूह आइडेन्टिफाई गर्ने, उनीहरूको हेल्प लिने, एकदम हाई रिस्क छ भने र उसलाई एक्लै नछोड्ने हामी गर्ने होइन, भरसक सम्भव भएसम्म उसलाई हामीले होइन साइकाट्रिस्ट, नजिकैको साइकाट्रिस्ट या साइकोलोजिस्टसँग लाने प्रयास गर्नुपर्छ होइन। धेरै जसो मान्छेहरू जान्छ। यस्तो बेलामा गर्ने नहुने कुरा चाहिँ के हो भने इग्नोर गर्ने, यस्तो कुरा नगर भन्ने, स्वेयर टु सेक्रेसी भन्छ होइन, यस्तो कुरा नगर, यस्तो कुरा अबदेखि नगर भन्ने, त्यसरी गाली नगर्ने, या उसलाई च्यालेन्ज गर्ने, त मरेर देखा, मजाक सोचेछ मरेर देखाउन सजिलो छ, मरेर देखा भन्ने, इग्नोर गर्ने होइन, उसलाई गाली गर्ने होइन, गाली गर्ने या अनावश्यक धेरै क्वेसन सोध्ने होइन, धेरै क्वेसन सोध्ने या धेरै आदर्शको कुरा गर्ने होइन, जीवनको महत्त्व यस्तो यस्तो भनेर यसले हेल्प गर्दैन, या अरूको इक्जाम्पल दिएर योभन्दा ठुलो प्रब्लम भएकोलाई केही भएको छैन भनेर यस्तो कुरा हेल्प गर्दैन।
हजुर, र साथसाथै जस्तो हामीले आत्महत्या र यसको जोखिम सम्बन्धी कुरा गरिरहेका छौँ, जस्तो कतिपयले चाहिँ आत्महानि वा आत्महत्याको प्रयास गरेर अस्पताल आइसक्नु भएको र त्यसपछि फेरि घर समाजमा गएर भनौँ न व्यवस्थित पनि हुनुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ त्यो विशेष वर्गका लागि केही त्यस्तो उपायहरू छ जस्तो कसैले गरेका छन् भनेर थाहा पाइसक्यो भने हाम्रो जनमानसको भूमिका?
कस्तो भने नि, कुनै पनि मानिसले आत्महत्याको प्रयास गरेर बाँचेपछि होइन, धेरै अब आत्महत्या गरेर मर्ने भन्दा आत्महत्याको प्रयास गर्ने मान्छे 20 गुणा बेसी हुन्छ होइन। धेरै मान्छेहरू छन् जो आत्महत्याको प्रयास गरेर पोइजन खाएर झुन्डेर हस्पिटलमा भर्ती भएको छ। त्यो सबै मान्छेहरू होइन फेरि आत्महत्याको हाई रिस्कमा हुन्छ। तिनीहरूले आत्महत्या गर्ने चान्स नर्मल मान्छेले भन्दा 40 गुणा बेसी हुन्छ। त्यसैले त्यो सबै मानिसहरूलाई हामीहरूले होइन कमसेकम एकपल्ट लगेर मनोचिकित्सकमा लगेर जचाउनु जरुरी छ होइन, उनीहरूसँग जचाउनु जरुरी छ। त्यसपछि पनि यो हामीले बुझ्नु पऱ्यो उसको होइन आत्महत्या त्यसै गरेको होइन, होइन खालि झुकेर गरेको के गरेको यस्तो सोच्नु हुँदैन। एकपल्ट गऱ्यो होइन, उसलाई सँग बसेर कुरा गर्नु जरुरी छ होइन, फ्यामिलीले पनि कुरा गर्नु जरुरी छ, उसको कुरा सुन्नु जरुरी छ र एकपल्ट मनोचिकित्सकमा लानु एकदमै जरुरी छ।
कार्यक्रम मनोसंवादमा भर्खरै सुन्यौं मनोचिकित्सक डाक्टर रञ्जन थापासँगको कुराकानी। कुनै पनि व्यक्तिले जीवनदेखि वाक्क भइसके वा बाँच्नुको कुनै अर्थ छैन भन्ने कुरा व्यक्त गर्दा प्रायःजसो उनीहरूको कुरालाई यत्तिकै उडाइन्छ या त अझै बढी समस्यामा परेका अरू व्यक्तिहरूसँग तुलना गरेर ढाँडस दिने प्रयास गरिन्छ। यस्ता प्रतिक्रियाले आत्महत्याको जोखिममा रहेको व्यक्तिलाई सहयोग गर्दैन।
त्यसैले आत्महत्याको सोच आएको व्यक्तिलाई हामी निम्न तरिकाले सहयोग गर्न सक्दछौँ, जस्तै आत्महत्याको चेतावनीलाई बेवास्ता नगर्नुहोस्, करुणापूर्वक सुन्नुहोस् र करुणामय व्यवहार देखाउनुहोस्, परिस्थितिलाई गम्भीरतापूर्वक लिनुहोस्, आत्महत्या बाहेक अरू कुनै सम्भावना छन् कि भन्ने कुरा बुझ्नुहोस्, आत्महत्यामा प्रयोग हुन सक्ने डोरी, विष पदार्थ, औषधि, चक्कु लगायतका चिजहरू हटाउने कोसिस गर्नुहोस्, सहायता अनुसार सहायताका अन्य स्रोतहरू पहिलाउनुहोस्, जस्तै परिवार, साथीभाइ, सहकर्मी र प्राथमिक स्वास्थ्य सेवाकर्मीहरू र स्रोतहरू सूचीबद्ध गर्नुहोस्, जसलाई हामी सेफ्टी प्लान पनि भन्ने गर्दछौँ। यदि जोखिम धेरै छ भने व्यक्तिलाई एक्लै नछोड्नुहोस् र उक्त व्यक्तिलाई आवश्यक सहयोगको निमित्त स्वास्थ्यकर्मी वा मानसिक रोग विशेषज्ञकोमा लैजानुहोस्।
हामी कार्यक्रम मनोसंवादमा छौँ। आजको यो छैठौँ अङ्क हो। कार्यक्रममा अब हामी आत्महानि तथा आत्महत्या विषयमा आधारित डाक्टर सुरेश थपलियाले रचना गर्नुभएको र प्रवीण बराइलीले सङ्गीत संयोजन गर्नुभएको अमूल्य जीवन बोलको गीत सुन्छौँ।
गर्व गरौँ पाएका छौँ अमूल्य यो मानव जीवन। गर्व गरौँ पाएका छौँ अमूल्य यो मानव जीवन। मान्छे भई बाँच्न सिके सफल हुन्छ मानव जीवन। सफल हुन्छ मानव जीवन। अन्त्य हुन्छ समस्याको शान्त भई सोचे। अन्त्य हुन्छ समस्याको शान्त भई सोचे। गाँठो झनै अल्झिदिन्छ अर्कै बाटो रोजे। मौका कहाँ मिल्छ फेरि खेर फाले यो मानव जीवन। मान्छे भई बाँच्न सिके सफल हुन्छ मानव जीवन। सफल हुन्छ मानव जीवन।
कार्यक्रम मनोसंवादमा अमूल्य जीवन बोलको गीत सुनाउनु भएकोमा डाक्टर सुरेश थपलिया र प्रवीण बराइलीलाई धन्यवाद। तपाईसँग पनि यस्तै गीत, लेख, कविताहरू छ भने हामीलाई पठाउनुहोस्। हामी कार्यक्रममा तपाईको कविता र सिर्जनाहरू समावेश गर्छौं।
आत्महत्या रोकथामका निमित्त तपाईले समाजको एक सदस्य, एक छोराछोरी, एक अभिभावक, एक साथी, एक सहकर्मी वा एक छिमेकीको नाताले गर्न सक्ने धेरै कुराहरू छन्। तपाईले आत्महत्याबारे जनचेतना जगाउन सक्नुहुन्छ, आफै र अरूलाई आत्महत्याका कारण एवं त्यसको जोखिमको संकेतहरूको बारेमा शिक्षित गर्न सक्नुहुन्छ, आफ्नो समाजमा तनावमा भएका व्यक्तिहरूलाई करुणापूर्वक देखभाल अथवा हेरचाह गर्न सक्नुहुन्छ, आत्महत्या वा आत्महत्याजन्य व्यवहार र मानसिक समस्याहरूसँग सम्बन्धित समाजमा व्याप्त मिथ्या धारणाहरूमाथि प्रश्न उठाउन सक्नुहुन्छ अनि यससँग सम्बन्धित आफ्ना धारणा र अनुभवहरू अरूसँग बाँड्न पनि सक्नुहुन्छ। आत्महत्या वा आत्महानिको बारेमा सोच आएमा कुराकानी गर्न देशभरिबाट उपलब्ध हुने 1166 हेल्पलाइन नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ। आगामी सेप्टेम्बर 10 तारिक अर्थात् आत्महत्या रोकथाम दिवस। आत्महत्या गर्ने विचार वा आत्महत्याको विरुद्धमा कविता, गजल, मुक्तक वा यस्तै साहित्यिक सृजनाको लागि हामीले आह्वान गरेका छौँ। तपाईले आफ्नो सृजना हाम्रो इमेल niomhaware@gmail.com मा पठाउन सक्नुहुन्छ। यसबारे थप विवरणहरू Nepal Institute of Mental Health अर्थात् NIOMH को फेसबुक पेजमा पनि हामीले राखेका छौँ। प्राप्त लेखहरूमध्ये उत्कृष्ट 2 रचनालाई हामीले जनही रु 5000 र 3000 को पुरस्कार पनि प्रदान गर्नेछौँ।
मनोसंवादको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? कुनै विचार, जिज्ञासा वा प्रश्न छन् भने हामीलाई लेख्न सक्नुहुन्छ। यदि तपाईसँग मानसिक स्वास्थ्य र यससँग सम्बन्धित कुनै कविता, लघुकथा वा अन्य भोगाईको अनुभव छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। सम्पर्कका लागि 9765512660 यस नम्बरमा मेसेज, भाइबर, वाट्सएप गर्न सक्नुहुन्छ र niomhaware@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। यो कार्यक्रमको सबै श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल NIOMH मा पनि सुन्न सक्नुहुन्छ।
यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। साथै रेडियो कार्यक्रम परिकल्पनाको लागि सञ्जय यादवलाई पनि धन्यवाद र यस श्रृङ्खलाको सामग्री सङ्कलनको लागि केशव अधिकारी, विकास सिलवाल, रञ्जन थापा र अनमोल पन्तलाई पनि धन्यवाद दिन चाहन्छौँ। हवस् त, आजको यो छैठौँ अङ्कसँगै कार्यक्रम मनोसंवादबाट भेट मार्छौँ। कार्यक्रमको सातौँ श्रृङ्खलामा हामी बाइपोलर डिसअर्डरबारे छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी दिनेश निरौलालाई धन्यवाद दिँदै हामी कार्यक्रम प्रस्तोता सबिना बानिया र कपिल शर्मा कार्यक्रमबाट छुट्टिन्छौँ।
नमस्कार।